आज मिति 2074 साल जेठ 7 गते आइतबार 21 मे 2017। लागौँ राजधानीबाट प्रकाशित भएका पत्रपत्रिकाको प्रमुख हेडलाइनतर्फ। सर्वप्रथम लिएको छु नयाँ पत्रिका। नयाँ पत्रिकाको पहिलो पृष्ठमा छापिएको छ निर्वाचनका अनेक रङ, अहिलेसम्मकै सबैभन्दा धेरै मतान्तर, 100 भन्दा कम मतान्तरले जितको लहर डोल्पामा भएको छ, सिन्धुलीमा भएको छ, जुम्लामा भएको छ, जाजरकोटमा भएको छ। शीर्ष नेताको दल आफ्नै वडामा पराजित, प्रधानमन्त्रीको वडामा एमाले, एमाले अध्यक्ष ओलीको वडामा काङ्ग्रेस, राप्रपा अध्यक्ष कमल थापाको वडामा काङ्ग्रेस, डाक्टर रामशरण महतको वडामा एमाले जित हासिल गरेको समाचार पनि छापिएको छ। भोला प्रसादद्वारा पनि निर्वाचित भएको छ। सल्यानको धोरचौर गाउँपालिका 4 को वडा अध्यक्षमा काङ्ग्रेसका दिनेश बीएम र एमालेका देवेन्द्र रोकाले बराबरी 321 मत प्राप्त गरे। त्यसैगरी सिन्धुपाल्चोकको थाङपाल 2मा एमालेका पासाङ तामाङ र माओवादीका शेरबहादुर तामाङको बराबर 474 मत आयो। उनी दुईलाई भोला प्रसादद्वारा चुनिएको छ। नयाँ कार्यक्रम बिना पूर्ण आकारको बजेट तयारी, अहिलेदेखि पूरक बजेट तयारी भइरहेको छ। दोस्रो चरणको निर्वाचनको तयारीमा गृह म्यादीको जागिर 20 दिन लम्बिने, वीरगञ्ज र विराटनगरलाई महानगर बनाउँदै महानगरको मापदण्ड पुर्याउन गाउँपालिका र नगरपालिकालाई गाभिने लगायतका समाचार आजको नयाँ पत्रिकाले छापेको छ। त्यसै गरी मैले लिएको छु अहिले नागरिक दैनिक। नागरिक दैनिकको पहिलो पृष्ठमा छापिएको छ एमाले र काङ्ग्रेसले सत्ता कटाए, एमाले 100 काङ्ग्रेस के एमाले 110, काङ्ग्रेस 100, माओवादी 46 र अन्य 7। 6 नम्बर प्रदेश नगरमा एमाले, गाउँमा माओवादी। प्रदेश 3मा एमाले बलियो, प्रदेश 4मा काङ्ग्रेस र एमाले वर्चस्व, राजपा फकाउँदै सरकार। टिकापुर घटना, राजनीतिक अवतरणमा उन्मुक्ति, 3000 विशेषज्ञ डाक्टर थप लगायतका समाचार आजको नागरिक दैनिकले छापेको छ। त्यसै गरी अहिले मैले लिएको छु कारोबार दैनिक। कारोबार दैनिकको पहिलो पृष्ठमा छापिएको छ पेट्रोलियम कारोबार नियमन गर्न छुट्टै प्राधिकरण, सञ्चय कोष र लगानी कोषसँग मङ्गलबार निगमको ऋण सम्झौता लगायतका समाचार आजको कारोबार दैनिकमा छापेको छ। त्यसै गरी मैले लिएको छु आर्थिक राष्ट्रिय दैनिक। आर्थिक राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा छापिएको छ गायिका रेखा शाहले न्याय पाइन् तर रकम पाएन। पञ्चकन्या समूहमा राजस्वको छाप, बाँकी 4 प्रदेशमा मुख्य निर्वाचन कार्यालय सञ्चालन। बीमा समितिद्वारा जीवनतर्फ 10 वटा कम्पनीलाई सञ्चालन अनुमति। सिभिल बैङ्कको छैटौँ वार्षिक साधारण सभा, सेयरधनीहरू आक्रोशित लगायतका समाचार आजको आर्थिक राष्ट्रिय दैनिकले छापेको छ। त्यसै गरी मैले लिएको छु अहिले अन्नपूर्ण पोस्ट। अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा छापिएको छ मधेसी शक्ति नजिकी, संविधान संशोधन र स्थानीय तह वृद्धिमा सहमतिले जुटाउन उप प्रधानमन्त्री गच्छेतरको प्रयास। राष्ट्रसङ्घलाई सरकारको जवाफ, महाअभियोग संवैधानिक, सबै प्रजनन निशुल्क, नयाँ कानुन बन्दै, थप 663 सदस्य चाँडै चुनिने, प्रधान पञ्चदेखि छापामारसम्म अध्यक्ष लगायतका समाचार आजको अन्नपूर्ण पोस्टले छापेको छ। त्यसै गरी आर्थिक अभियान दैनिकको पहिलो पृष्ठमा छापिएको छ सन् 2016मा 7.5 लाख पर्यटक भित्रने, 2 वर्षमा पनि मर्मत हुन सकेनन् सबै एपार्टमेन्ट, उपत्यकाका 18 एपार्टमेन्ट मात्र बस्न योग्य। पुनर्निर्माणमा 3 खर्ब बजेट अपुग, खाद्य समूहको महँगी वृद्धि न्यून। त्यसै गरी अहिले मैले लिएको छु राजधानी दैनिक। राजधानी दैनिकको पहिलो पृष्ठमा छापिएको छ एमाले काङ्ग्रेस 100 माथि, माओवादी 46, माओवादीलाई उपत्यकामा कोन्जुस स्थानीय सभाको भागमा 150 कानुन, स्थानीय तह अझै 3 निर्वाचन बाँकी। संविधान संशोधन जेठ 31 पछि मात्र, आयोगले माग्यो सुरक्षा कार्ययोजना लगायतका समाचार आजको राजधानी दैनिकले छापेको छ। त्यसै गरी मैले लिएको छु कान्तिपुर दैनिक। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा छापिएको छ, महाअभियोग फिर्ता लिँदै सत्ता गठन। जाली दस्तावेज तयार गरिएको छ, त्यसको अनुसन्धान गर्ने कार्य मुख्य हो। अर्को सरकार यसै महिना। दोस्रो चरणको चुनावी तयारी तीव्र, जसले कहिल्यै हारेनन्। ललितपुर वार्ड नम्बर 10 का नरसिंह व्यञ्जनकारले 2029 सालदेखि 2074 सालसम्म कहिल्यै पनि वडा अध्यक्ष हारेनन् लगायतको समाचार आज कान्तिपुरले छापेको छ। यसको साथसाथै राजधानीबाट प्रकाशित हुने पत्र पत्रिकाको प्रमुख हेडलाइनबाट बिदा लिन म चाहन्छु। पल पलको अपडेट र हरेक खबर विशेष खबरको लागि लगन गर्नुहोस् newsabhiyan.com। तपाईँले हामीलाई सोसल नेटवर्क फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रा सम्पूर्ण गतिविधिहरू भिजुअलमा हेर्न चाहनुहुन्छ भने तपाईँले युट्युबमा गएर साझा भिजन सर्च गर्नुभयो भने हाम्रा गतिविधिहरू भिजुअलमा हेर्न सक्नुहुनेछ। हामीलाई तपाईँले एन्ड्रोइड एपमा पनि फलो गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले आफ्नो मोबाइलको प्ले